को सोल्युसन पत्ता लगाउनेतिर गइरहेछौँ। त्यसको लागि हामीले हिजो अलिअलि म्याट्रिक्सको बारेमा पनि चर्चा गऱ्यौँ, कस्तो हुन्छ म्याट्रिक्सका बेसिक कुराहरू भनेर। सो अब हामी चाहिँ आज गस एलिमिनेसन मेथडबाट system of non linear equation solve गर्नेतिर लाग्छौँ है। मोस्ट प्रोभाब्ली यो तपाईँले 11 12मा पढि पनि सक्नुभएको हुनसक्छ र तैपनि हामी पढ्छौँ। सो यसमा हुन्छ कि के भन्दा एउटा क्वेसन अप्लाई the, म डाइरेक्ट पहिला न्युमेरिकलमा जान्छु र त्यस पछाडि थ्योरीमा जान्छु है। यो यसमा चाहिँ मैले अलिकति अपोजिट गर्न लागेको छु, पहिला न्युमेरिकल प्र्याक्टिस गर्ने र त्यस पछाडि यसको थ्योरी बुझ्ने। Apply the Gauss elimination method to solve the equation 3x1 plus 2x2 plus x3 equals 10। यो एउटा इक्वेसन भयो। अर्को 2x1 plus 3x2 plus 2x3 equals 14। त्यस पछाडि x1 plus x2 plus x3, 3x3 equals 14। ल, हामीलाई यस्तो system of linear equation solve गर्नुपर्छ, सल्भ गर्न भनेर क्वेसन सोधिन्छ। र यसमा हामीले के देख्छौँ त भन्दा नम्बर अफ अननोन भेरिएबलहरू चाहिँ तिनवटा छ, x1, x2 र x3, तिनवटा भेरिएबल छ र यो तिनवटा भेरिएबलको भ्यालुहरू हामीले पत्ता लगाउनु पर्छ। अब तिनवटा अननोन हुने बित्तिकै हामीलाई मिनिमम पनि तिनवटा इक्वेसन चाहिन्छ, जुन क्वेसनले दिएकै छ। तिनवटा अननोन x1, x2 र x3, त्यसको लागि तिनवटा इक्वेसन चाहिन्छ, त्यो हामीलाई क्वेसनले प्रोभाइड गरेकै छ। अब यो गस एलिमिनेसन मेथडमा हामीले के गर्छौँ त भन्दा सबैभन्दा पहिला यसलाई चाहिँ हामी म्याट्रिक्स फर्ममा लेखौँ। राइटिङ the given अथवा रिअरेन्जिङ भन्दा नि हुन्छ है, the given system of linear equations in matrix form. पहिला हामी यसलाई म्याट्रिक्स फर्ममा अरेन्ज गरौँ। यसलाई म्याट्रिक्स फर्ममा अरेन्ज गर्दाखेरि हामीले कसरी गर्न सक्छौँ भन्दा यो कोएफिसिएन्ट म्याट्रिक्स बनाउने अगाडि यसको कोएफिसिएन्टहरू टक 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 निकाल्ने, 3 2 1, यसको 3 2 1, त्यसपछि सेकेन्डको पनि 2 3 2 र थर्डको 1 2 3। यो कोएफिसिएन्टहरू बाहिर निकालेर टक्कै राख्ने र त्यस पछाडि यिनीहरूलाई मल्टिप्लाई गर्ने भनेको x1, x2, x3 एउटा कोलम म्याट्रिक्स। यो इक्वल्स के हुनुपर्छ त 10 14 14। ल, यो सिस्टम अफ लिनियर इक्वेसनलाई हामीले यसरी पनि रिअरेन्ज गर्न सक्छौँ। अब यो गस एलिमिनेसन मेथडमा यसलाई फरवर्ड एलिमिनेसन, अब अहिले हामीले जे गर्न गइरहेछौँ त्यसलाई फरवर्ड एलिमिनेसन भनिन्छ। यो मेथडमा के गरिन्छ त भन्दा जुन हाम्रो यो कोएफिसिएन्ट म्याट्रिक्स छ नि, यसलाई ध्यान दिनु होला। यो कोएफिसिएन्ट म्याट्रिक्स, यो 3 बाई 3 को कोएफिसिएन्ट म्याट्रिक्सलाई हामीले फरवर्ड एलिमिनेसन मेथड लगाएर अप्पर ट्रायङ्गुलर म्याट्रिक्स बनाउँछौँ। यसलाई याद गर्नुहोस्, के बनाउँछौँ भन्दा अप्पर ट्रायङ्गुलर म्याट्रिक्स बनाउँछौँ है। अप्पर ट्रायङ्गुलर म्याट्रिक्स बनाउँछौँ। त्यो भनेको यो डायगोनल भन्दा माथि, यो डायगोनल भन्दा माथि चाहिँ हाम्रो भ्यालु रहन्छ, तर डायगोनल भन्दा मुनि चाहिँ सबै जेरो हुनुपर्छ। अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भनेको यसलाई जेरो बनाउने, यसलाई जेरो बनाउने, यसलाई जेरो बनाउने। हेर्नुहोस् त, यसलाई जेरो बनाउने, यसलाई पनि जेरो बनाउने र यसलाई पनि जेरो बनाउने। त्यो गरियो भने हाम्रो यो म्याट्रिक्स अप्पर ट्रायङ्गुलर म्याट्रिक्स हुन्छ। यसलाई फरवर्ड एलिमिनेसन मेथड भनिन्छ।
हेरौँ अब हामी कसरी बनाउँछौँ त। सो अब सबभन्दा पहिला हामी के गर्छौँ भने यो फर्स्ट रो जुन छ यसलाई एज it is छोड्छौँ र यो फर्स्ट रोलाई लिएर यो फर्स्ट रोको पनि यो अगाडिको सबैभन्दा अगाडिको थ्रीलाई लिएर हामीले योभन्दा मुनिको छ नि यो टूलाई पनि जेरो बनाउने प्रयास गर्छौँ र यो वानलाई पनि जेरो बनाउने प्रयास गर्छौँ है। त्यसको लागि हामीले के गर्छौँ त हेर्नुहोस् है। अब त्यसको लागि हामीले म्याट्रिक्स मल्टिप्लिकेसन म्याट्रिक्सको हल्का क्यालकुलेसन केही गर्नुपर्ने हुन्छ। जस्तो यो रोलाई यो टू छ, यो टूलाई जेरो बनाउनको लागि त टू माइनस टू गर्नुपर्छ नि होइन। टू माइनस टू गऱ्यो भने जेरो हुन्छ। अब हामी टू माइनस टू चाहिँ कसरी गर्न सक्छौँ भन्दा तर यो फर्स्टको रोलाई लिएर यसको हेल्पबाट यसलाई जेरो बनाउनु पर्छ, फेरि डाइरेक्टली जेरो बनाउनु पाइँदैन। सो हामीले यहाँ चाहिँ के गर्छौँ त भन्दा यो सेकेन्ड रोलाई के गर्ने हामी भन्दा सेकेन्ड रो माइनस यो फर्स्ट रोको हेल्प लिएर यसलाई जेरो बनाउनु पर्ने भएको कारणले गर्दाखेरि यसमा 2/3 R1 हेर्नुहोस् है। यो कसरी निकालेको भन्दा यो आर टूमा के गर्ने भन्दा R2 minus 2/3 R1 गऱ्यो भने 2/3 इन्टु 3, यो थ्री र थ्री कटेर टू माइनस टू जेरो हुन्छ। यो आर टूबाट हामीले आर वान घटाउने, आर टूबाट आर वान घटाउने, तर आर टूबाट सिम्पली आर वान घटायो भने त टू माइनस थ्री हुन्छ, यहाँ थ्री माइनस टू हुन्छ। आर टूबाट आर वान घटाउने तर कसरी भन्दा यो ठाउँमा जेरो आउनुपर्छ। सो हामीले आर टूलाई टू बाई थ्रीले मल्टिप्लाई गरेर, सरी आर वानलाई टू बाई थ्रीले मल्टिप्लाई गरेर आर टूबाट घटाइदिन्छौँ है। यो रो टू छ नि, यो रो टूलाई यो रोबाट रो वान घटाउने तर रो वानलाई टू बाई थ्रीले मल्टिप्लाई गर्ने, किन भन्दा यो ठाउँमा हामीले जेरो ल्याउन खोजेको। अब अहिले हामी यसमा पनि एकैचोटि गर्न सक्छौँ तर स्टेप बाई स्टेप जाउँ। नेक्स्ट टाइम तपाईँहरूले यसलाई स्किप गर्न सक्नुहुन्छ। हजुर,
ए लास्टमा डायगोनल म्याट्रिक्स मात्रै राख्ने हो क्या यो?
होइन, लास्टमा यो मतलब अप्पर ट्रायङ्गुलर बनाउने, यो डायगोनलको चिज रहनु पर्यो, डायगोनलमा जे छ त्यो रहनु पर्यो, त्योभन्दा माथिको भ्यालुहरू पनि रहनु पर्यो है। हाम्रो प्रयास चाहिँ के हो भने यो यहाँनिर जेरो ल्याउने, यसमा पनि जेरो ल्याउने र यसमा पनि जेरो ल्याउने। सो हामीले यो एक्स वान वाला जुन यो फर्स्ट कोलम छ नि, यसलाई हटाउनको लागि आर वान युज गर्छौँ र यसलाई जेरो पार्नको लागि आर टू युज गर्छौँ। ल हेरिहालौँ। अब हामीले के गर्न सक्छौँ भन्दा आर टूबाट R2 minus 2/3 R1 गऱ्यो भने यो फर्स्ट पोजिसन यहाँनिर जेरो आउँछ। यो गर्दा के हुन्छ त हाम्रो 3 2 1 जस्ताको तस्तै रहन्छ। यहाँ हेर्नुहोस् है, यहाँनिर 2 minus 2 minus 2/3 into 3 हुँदाखेरि हेर्नुहोस् है, टू बाई थ्रीले यो थ्रीलाई मल्टिप्लाई गर्नुपर्छ अनि यो टूबाट घटाउनुपर्छ नि, त्यो भनेको जेरो हुन्छ। यहाँ के हुन्छ यो ठाउँमा 3 minus 2/3 into 2, यहाँ टू छ नि, टू बाई थ्री कन्सटेन्ट हो, यो माइनस टू बाई थ्रीले हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ यो टूलाई। त्यो गर्दा कति हुन्छ 3 माइनस 4/3, यो भनेको 9 माइनस 4/3, यो भनेको 5/3 हुन्छ। हेर्नुहोस् त 5/3 हुन्छ। त्यहाँ मिस्टेक भयो भने भन्नुहोस् है, त्यो मिस्टेक क्यारी हुँदै गयो भने सल्युसन कहिले पनि आउँदैन। अब यो थर्ड पोजिसनमा यहाँ यसमा के हुन्छ त 2 minus 2/3 into केले मल्टिप्लाई गर्ने वानले। सो 2 minus 2/3 भनेपछि 3 2 6 माइनस 2 भनेको 4/3। ल यहाँ चाहिँ 4/3। अब त्यस पछाडि यो हामीले यो म्याट्रिक्सलाई अगमेन्टेड म्याट्रिक्स फर्ममा लेखौँ है। यो म्याट्रिक्स यतिमा मात्रै होइन कि अगमेन्टेड म्याट्रिक्स फर्ममा। यता पछाडि हेर्नुहोस्, हामीले गरेको R2मा R2 minus 2 by 3 R1 गरे हो अघि, त्यो भनेको 3 2 1 is to 10 जस्ता तस्तै रहन्छ। तर यो सेकेन्डमा हामीले जेरो बनायौँ, त्यसलाई यसले R2बाट 2 by minus 2 by 3 R1 घटाएर। सो अब यो थ्रीबाट पनि माइनस 2 by 3 R1 घटाउँदा हामीले कति निकालेको थियौँ भन्दा 5 बाई 3 निकालेको थियौँ, 5 बाई 3 निकालेको थियौँ र यो भनेको 4 बाई 3 निकालेको थियौँ। र यो अपरेसन चाहिँ यहाँ पनि क्यारी गर्छ क्या, यो 14मा पनि, यसमा पनि चेन्जेस आउँछ। अब यसको भ्यालु कति हुन्छ त? यहाँ म रफ गर्छु, हेर्नुहोस् है। 14 minus 2 by 3 into 10 गऱ्यो भने कति आउँछ? सो यो 14बाट यो 10 into minus 2 by 3, so यो भनेको 14 minus 20 by 3 हो। कति हुन्छ यो भनेको? 14 into 3, 42, 42 minus 20 भनेपछि कति हुन्छ यो? 22 by 3। हेर्नुहोस् है, यो भनेको 22 बाई 3 हुन्छ। यो लाइनमा हामीले के गर्यौँ, यो सेकेन्ड रोमा के गर्यौँ बुझ्नुभयो? यसमा के अपरेसन भएको, के गरेको बुझ्नु भएको छ नि? छैन भने भनिहाल्नुहोस् त। हामीले यहाँ के गर्यौँ, यो R2मा R2 minus 2 by 3 R1 गरेको यो बुझ्नु भएको छ नि? छैन भने च्याटमा लेखिदिनु होला है।
छैन सर।
हजुर?
छैन सर।
छैन? हामीले आयुष यसलाई यो टूलाई जेरो पार्न खोजेको होइन, यो टू जहाँ छ नि यसलाई जेरो पार्न खोजेको, यसलाई अब हामीले डाइरेक्ट टूमा जेरो लेखिदिनु त मिल्दैन। यसमा हामीले के गर्न सक्छौँ भने यो सेकेन्ड रोलाई हामीले केही यो फर्स्ट रोबाट के अरे सेकेन्ड रोबाट फर्स्ट रो घटाउँछौँ, सेकेन्ड रोबाट फर्स्ट रो घटाएर जेरो पार्न खोज्छौँ। तर सिम्पली सेकेन्ड रोबाट फर्स्ट रो घटाउँदा यहाँ जेरो आउँदैन यो टू भएको ठाउँमा, किनभने टू माइनस थ्री हुँदा त माइनस वान आउँछ। सो यो सेकेन्ड रोबाट सेकेन्ड रोलाई टू बाई थ्रीले मल्टिप्लाई गरेर के अरे सेकेन्ड रो सरी फर्स्ट रोलाई टू बाई थ्रीले मल्टिप्लाई गरेर सेकेन्ड रोबाट घटायो भने यहाँ जेरो आउँछ के। अरू ठाउँमा त अरू अरू चेन्जेस आउँछ, त्यो हामीलाई मतलब भएन, यस्तो चेन्जेसहरू आइरहेछ। तर यो फर्स्ट पोजिसनमा चाहिँ जेरो ल्याउने हाम्रो उद्देश्य हो, यो ठाउँमा जेरो ल्याउने। अब अहिले हामीले यसलाई जेरो पार्दा फर्स्ट रोको हेल्प लिन्छौँ र यो यसलाई पनि जेरो पार्दा फर्स्ट रोको हेल्प लिन्छौँ। यसको नियम के हो भने गस एलिमिनेसनमा यो जुन फर्स्ट कोलमको यो दुईटा भ्यालु छ यसलाई जेरो बनाउँदा हामीले R1 लिन्छौँ, जहिले पनि R1को हेल्पबाट यो दुईटालाई जेरो बनाउने हो। हेर्नुहोस् है, अहिले हामीले यसलाई जेरो बनायौँ, यो त 1 2 3 यो जस्ताको तस्तै छ। अब हाम्रो अर्को उद्देश्य भनेको के हुन्छ भन्दा यो 1 जुन छ यसलाई जेरो बनाउनु हुन्छ हाम्रो टार्गेट। अब हामीले यसलाई कसरी जेरो बनाउन सक्छौँ त? यो 1लाई कसरी जेरो बनाउन सक्छौँ? हेल्प लिनुपर्ने हुन्छ, ए R1कै हेल्प लिनुपर्ने हुन्छ। हेर्नुहोस् है, अब सिम्पली हामीले R3 minus R1 गऱ्यो भने त यहाँ त यो फर्स्ट पोजिसनमा 1 माइनस 3 हुन्छ, 1 माइनस 3 यो भनेको माइनस 2 हुन्छ। यो सेकेन्ड पोजिसनमा 2 माइनस 2 हुन्छ, बरु यहाँ चाहिँ जेरो आउँछ, यो ठाउँमा जेरो आउँछ। यो थर्ड पोजिसनमा 3 माइनस 1 हुन्छ, त्यो भनेको 2 हुन्छ। यहाँ 14 माइनस 10 भनेको 4 हुन्छ। तर हामीलाई यहाँ जेरो चाहिएको छ भने चाहिँ हामीले सिम्पली 1 के अरे R3 minus R1 गरेर हुँदैन, R3 minus 1 by 3 R1 गऱ्यो भने के हुन्छ त? हेर्नुहोस् है, यो R3 भनेको 1 भइगयो, माइनस 1 बाई 3 R1मा के छ यहाँ करेस्पोन्डिङ भ्यालु 3 छ, अनि चाहिँ मात्रै 1 माइनस 1 इक्वल्स 0 आउँछ। यता छ मेरो।
सर त्यो C1बाट त्यो घटाउन नि मिल्छ होइन?
कुनबाट? C1 भन्नाले यो तपाईँले यो कोलम C1को यो 1 भन्नुभएको भ्यालु 1बाट घटाउने। फेरि सोध्नुहोस् त के भन्नुभएको? हाम्रो टार्गेट भनेको यो पोजिसनमा यहाँ हामीले यो फर्स्ट x1 वाला टर्म हो यिनीहरू, यो x2 वाला हो, यो x3 वाला हो। यसमा हामीले के गर्न खोजेको भन्दा फर्स्ट कोलममा यसलाई छोडेर यो दुईटालाई जेरो बनाउन खोजेको र सेकेन्डमा हामीले यो दुईटालाई छोडेर यसलाई जेरो बनाउँछौँ है। सो यो फर्स्ट कोलमको सेकेन्ड र थर्ड रोको भ्यालुहरू जेरो बनाउँदाखेरि हामीले R1 लिन्छौँ जहिले पनि, यसको हेल्पबाट गर्छौँ र अब यसलाई जेरो बनाउँदाखेरि R2 यसको हेल्प लिएर गर्छौँ है। यसलाई हामीले जेरो कसरी बनायौँ भन्दा यो R2बाट -2/3 R1 घटाएर यसलाई जेरो बनायौँ र करेस्पोन्डिङ चेन्जेसहरू यता पनि आयो। अब यो 1लाई जेरो बनाउँदाखेरि हामीले यो 1लाई कसरी जेरो बनाउँछौँ भन्दा यो रोबाट R1 घटाउँछौँ, R3बाट R1 त घटाउँछौँ, तर सिम्पली R3बाट R1 घटायो भने त यहाँ जेरो आउँदैन, 1 माइनस 3 हुन्छ। सो 1 माइनस 3 नगर्ने कि 1 माइनस 1 गर्नको लागि यसलाई पहिला रो 1लाई 1/3ले मल्टिप्लाई गर्ने, त्यस पछाडि अनि R3बाट घटाउने। हेर्नुहोस् है, यसमा के गर्छौँ त भन्दा R3मा R3 minus 1/3 R1 यसो गर्यो भने हाम्रो यो फर्स्ट पोजिसनमा यहाँ के हुन्छ, यो first row as it is, यसमा केही चेन्जेस हुँदैन, यसमा केही अपरेसन गरेको छैन हामीले। सेकेन्ड रोको काम अघि सकिसक्यो, 5/3 4/3 is 2 22/3। र अब यो थर्ड रोमा चाहिँ हेर्नुहोस् त के हुन्छ। थर्ड रोमा हामीले गरेको भनेको R3 भन्ने रोमा R3 minus 1/3 R1 हो भनेपछि अब के हुन्छ त, हरेक भ्याल्युहरू यसको करेस्पोन्डिङ, जस्तो यो वानमा यो वानबाट थ्री घट्छ, वानबाट minus 1/3 into 3 घट्छ, टूबाट 2 minus 1/3 into 2 हुन्छ, यसरी है। म यहाँ देखाइदिन्छु। यो फर्स्ट यो पोजिसनमा के हुन्छ भन्दा 1 minus 1/3 into 1 minus 1/3 into, अब आर वानमा के छ भ्यालु, थ्री छ होइन। सो थ्री गऱ्यो भने थ्री र थ्री कट्यो, वान माइनस वान जेरो हुन्छ, यहाँ जेरो आउँछ। अब यो ठाउँमा के हुन्छ, यो ठाउँमा यहाँ टू, यो टूबाट के घटाउने, टू माइनस, यता रफपट्टि हेर्नुहोस्, 2 minus 1/3 into, अब आर वानमा के छ भ्यालु, टू नै छ नि है। सो टू, यो भनेको 2 minus 2/3 गऱ्यो भने 6 minus 2/3 भनेपछि 4/3 हुन्छ। थर्डमा के हुन्छ, यसमा यो थ्रीको पोजिसनमा के आउँछ चेन्ज, 3 minus 1/3 into R वानमा के छ 1, so 3 minus 1/3 9 minus 1/3, यो भनेको 8/3 आउँछ यहाँ। ल यहाँ 8/3 आउँछ र यो लास्टको भ्यालु यहाँ के आउँछ तपाईँहरूले भन्नुहोस् त। ल यो 14को ठाउँमा के आउँछ, 14 minus 1/3 into 10 गर्नुपर्छ। ल म वेट गरिरहेको छु है।
32/3 होइन?
हो, 32/3 करेक्ट। ल अहिलेसम्म हामीले के गर्यौँ भने फर्स्ट कोलमको दुईटा रिमेनिङ भ्यालुलाई जेरो बनायौँ। अब हाम्रो टार्गेट भनेको यसलाई जेरो बनाउने हो। सेकेन्ड कोलमको अब यसलाई पर्दैन, फर्स्टको एउटालाई छोड्ने, बाँकीलाई जेरो बनाउने, सेकेन्डको दुईटालाई छोड्ने, यसलाई जेरो बनाउने, थर्डको तिनटालाई छोड्ने है। यदि 4x4को म्याट्रिक्स भएको भए अझै जानु पर्थ्यो हामी। यो 3x3को म्याट्रिक्स भएर अब यहीँ छोड्दा भयो। फर्स्टको यो दुईटालाई जेरो बनाउने, एउटालाई छोड्ने, सेकेन्डमा दुईटालाई छोड्ने, थर्डमा तिनटालाई छोड्ने। ल अब हामीले यसलाई जेरो बनाउनु पर्यो, यो 4x3लाई जेरो बनाउनु पर्यो। अब कसरी बनाउन सकिन्छ त 4x3लाई जेरो भन्दा, अब यो 4x3, अब यो सेकेन्ड टाइम हामीले लिनुपर्छ R2 है। R2 अघि हामीले R1 लिएर यो दुईटालाई जेरो गर्यौँ, अब हामीले R2 यो रोलाई लिएर यसलाई जेरो बनाउने प्रयास गर्छौँ 4 बाई 3लाई। अब 4 बाई 3लाई जेरो बनाउन त 4 by 3 minus 4 by 3 भयो भने जेरो हुन्छ है। अब यहाँबाट 4 बाई 3 कसरी निकाल्ने त? के के मल्टिप्लाई गर्यो भने चाहिँ यहाँ 4 बाई 3 हुन्छ, त्यो हेर्नुपर्छ क्या हामीले। 4 by 3 minus 4 by 3 भयो भने जेरो हुन्छ, तर यो टूलाई केले मल्टिप्लाई गर्यो भने चाहिँ 4 बाई 3 बन्छ त भन्दा टूलाई हामीले, सरी सरी, फाइभलाई, टूलाई होइन, फाइभलाई, सेकेन्ड रोमा यो फाइभलाई हामीले 5 बाई 3लाई केले मल्टिप्लाई गर्यो भने चाहिँ 4 बाई 3 बन्छ त?
सर, टूलाई हामीले फाइभ।
ल, 5 by 3 into maybe 4 by 5 हो। हेर्नुहोस् त, 5 बाई 3लाई 4 बाई 5ले मल्टिप्लाई गऱ्यो भने फाइभ र फाइभ कट्छ, 4 बाई 3 हुन्छ, होइन त? सो 4 by 3 minus 4 by 3 हुन्छ नि। ओ, मेरो रफ यता देखाएर चाहिँ यहीँ गरिदिन्छु म। ल, यो 4 by 3 minus 4 by 3 गर्न पायो भने जेरो हुन्छ। अब यो माथिको 5 बाई 3लाई हामीले 4 बाई 3 बनाउनको लागि 5 by 3 into 4 by 5 गऱ्यो भने फाइभ र फाइभ कट्छ, बाँकी 4 बाई 3 रहन्छ नि। सो यो 4 बाई 5ले चाहिँ मल्टिप्लाई गर्नुपर्छ यो सेकेन्ड रोलाई। हो। हो होइन, केही पनि भन्नु भएन। ओके, सो now हामी अब के गर्छौँ त भन्दा आर थ्रीमा R3 minus 4 by 4 by 5, 4 by 5, 4 by 5 R2। ल, आर थ्रीमा R3 minus 4 by 5 R2 गर्छौँ भनेपछि फर्स्ट रोमा हामीले चलाएको छैनौँ, first row as it is छ, 3 2 1 is to 10 नै छ। सेकेन्ड रोमा 0, 5 by 3, 4 by 3, 22 by 3। Third रोमा हेर्नुहोस् है, थर्ड रोमा हामीले यहाँनिर के काम हुन्छ त यसमा भन्दा यहाँ यो 0 minus 4 by 5 0, 0 minus 4 by 5 into 0 भनेको त्यो जेरो नै हुन्छ। यहाँ जेरो नै रहने भयो, त्यही भएर पनि हामीले आर टू लिएको हो। यहाँ एकचोटि बनाइसकेको जेरो बिग्रिनु भएन। अब यो सेकेन्ड पोजिसनमा यहाँ के हुन्छ त भन्दा यो 4 बाई 3को ठाउँमा 4 बाई 3 माइनस कति यो minus 4 by 5 into 5 by 3। यो त अघि नै हामीले यही बनाउनको लागि, जेरो बनाउनकै लागि यति गरे हो, यहाँ त जेरो आउँछ है। त्यसमा यो ठाउँमा के हुन्छ हेर्नुहोस् है, यो यताको चाहिँ मेरो रफ हो, यो 8 by 3 minus 4 by 5 into R टूमा के छ? 4 बाई 3। यो भनेको 8 by 3 minus 16 by 15, 16 by 15। यो भनेको यो 5 8 40 minus 16 by 15, यो भनेको कति हुन्छ त? 24 बाई 15 हो त, 24 by 15, 8 by 5 हो, 8 बाई 5। ल, यो 8 बाई 5 हुन्छ र यो नेक्स्टको भ्यालु मलाई भन्नुहोस्, यो तपाईँहरूको काम। ल, यहाँ के भ्यालु आउँछ मलाई भन्नुहोस् थर्डमा।
26 by 5 sir.
यहाँ 26 बाई 5 आउँछ। अर्को एकजनाले भेरिफाई गर्नु त। 26 आउँछ कि 24 आउँछ? भेरिफाई गर्नुहोस् छिटो। गर्नु भएको छैन अरू? हजुर?
24 रहेछ।
हो, 24 हुन्छ। ओके, अरूले गर्नुभएको छैन? खै खै खै, आस्था, आयुष, मार्कोस, निम्दिकी, श्रेजा।
सर, मेरो त माथिदेखि नै छुट्यो, अघि नै बत्ती गएर।
ल ओके, त्यसो भए यहाँ 24/5 आउँछ। सुजनले र मैले भेरिफाई गऱ्यौँ होइन। सो अब के भयो त भन्दा हाम्रो यो म्याट्रिक्स अप्पर ट्रायङ्गुलर म्याट्रिक्स छ कि छैन, डायगोनल भन्दा माथि नन जेरो र डायगोनल भन्दा मुनि सबै जेरो छ कि छैन हेर्नु पर्यो हामीले। छ है। हामीले अप्पर ट्रायङ्गुलर म्याट्रिक्स बनाइसक्यौँ भनेपछि अब हामीले के गर्छौँ त भन्दा फरवर्ड एलिमिनेसन। अहिले हामीले जुन यो जेरो बनाउने काम गऱ्यौँ, यहाँ चाहिँ फरवर्ड एलिमिनेसन कम्प्लिट भयो। यो लेखिरहनु पर्दैन है, यो तपाईँलाई सम्झिनको लागि मैले लेखिदिएको। हामीले यहाँ फरवर्ड एलिमिनेसन गऱ्यौँ। अहिले गरेको काम भनेको फरवर्ड एलिमिनेसन, यसलाई जेरो बनाउने। अब हामीले गर्ने भनेको ब्याकवर्ड सब्सटिट्युसन। ब्याकवर्ड सब्सटिट्युसन भन्छ। ब्याकवर्ड सब्सटिट्युसन यो भनेको के हो त भन्दा अब हामीले कम्पेयर गर्ने, यो x1 वाला हो, यो x2 वाला हो र यो x3 वाला हो नि यो कोलमहरू है। अब यहाँबाट हेर्नुहोस्, ब्याकवर्ड सब्सटिट्युसनमा के हुन्छ भने यहाँबाट हामीले के देख्यौँ भने 8/5 is to 24/5 छ नि। अब यसलाई हामीले फेरि यो म्याट्रिक्सबाट हटाएर इक्वेसनमै लिएर जाने हो भने के हुन्छ भन्दा 0 x1 plus 0 x2 plus 8/5 x3 equals कति हुन्छ? 24/5 हुन्छ नि। हेर्नुहोस् है, यो अगमेन्टेड म्याट्रिक्स जुन छ, यो अगमेन्टेड म्याट्रिक्सबाट हामी फेरि इक्वेसनतिरै फर्किने हो भने 0 into x1 0 into x2 plus 8/5 into x3 equals 24/5 हुन्छ हो। त्यसो भए यो 0 0 त मतलब भएन, यो 8/5 x3 equals 24/5 रह्यो बाँकी। सो यो 5 र 5 कट्यो भने x3 equals 24/8 भनेपछि x3 को भ्यालु कति आउने भयो त? 3। हेर्नुहोस् है, x3 को भ्यालु 3 आउने भयो यहाँबाट। अब फेरि हामी जाउँ यो सेकेन्ड रोमा। हेर्नुहोस् त, सेकेन्ड रोले के दिन्छ? यो x1 त 0 इन्टु x1 भयो, यो 0 भइहाल्यो। 5/3 x2 plus 4/3 x3 equals 22/3 हुने भयो। सो सेकेन्ड रोबाट हामीले के थाहा पाउँछौँ भन्दा 5/3 x1 होइन x2, किनकि 0 x1 plus 5/3 x2 plus 4/3 x3 equals 22/3 हुन्छ। और यो जेरोवाला छोडिदिउँ यसलाई, 5/3 into x2 plus 4/3। अब x3 को भ्यालु त हामीसँग छ, यहाँ माथि निकालेको छौँ हामीले। x3 को भ्यालु कति हुन्छ? x3 को भ्यालु 3 छ, यो equals 22/3 or 5/3 x2 plus 4 equals 22/3। यो अरूले पनि सँगसँगै गर्नुहोस् है, मेरो मिस्टेक हुन पनि सक्छ। 5/3 x2 equals 22/3 minus 4, यो भनेको 5/3 x2 equals 22 भनेपछि यो 4 3 12, 12 minus 22 भनेपछि 10/3। यो 3 र यो 3 कट्यो, therefore x equals 2, x2 equals 2 आयो यहाँनिर। यो ब्याकवर्ड सब्सटिट्युसन हामीले भटाभट अहिलेको भ्यालुहरू x3 x2 x1 के को भ्यालु आउँछ सब्सटिट्युट गर्दै जाने। अगेन अब हामीले फर्स्ट रोबाट के थाहा पाउँछौँ त? फर्स्ट रो त हामीले चलाएको छैन। फर्स्ट रोमा 3x1 plus 2x2 plus x3 equals 10 यहाँबाट है। हेर्नुहोस् है, 3x1 plus 2x2 plus x3 equals 10 भनेपछि अब हामीसँग x2 र x3 को भ्यालु अलरेडी छ। 3x1 plus 2 into x2 भनेको 2 हो, प्लस x3 भनेको 3 हो, यो equals 10 or 3x1 plus 4 plus 3 equals 10 or 3x1 equals 10 minus यता जाँदा 7 हुन्छ or x1 equals 3 by 3। त्यो भनेको x1 equals 1। हामीले के पत्ता लगायौँ त भन्दा x1, x2 र x3 को भ्यालु पत्ता लगायौँ। हाम्रो टार्गेट पनि त्यही हो।
सर, मैले त यो पेजको केही नै बुझिनँ त्यहाँ माथिबाट।
कुन चाहिँ? यो अहिलेको ब्याकवर्ड सब्सटिट्युसन?
0x1 0x2 त्यो गरेको छु।
यो बुझ्नु, यिनीहरू के गरेको बुझ्नु भएन यो?
अँ, यो चाहिँ।
हेर्नुहोस् है, यहाँसम्म हामीले निकाल्यौँ नि होइन, यो जुन अप्पर ट्रायङ्गुलर म्याट्रिक्स बनायौँ, यसलाई जेरो, यसलाई जेरो, यसलाई जेरो बनायौँ नि। अब यो भनेको फाइनली के हो भने, ओके, म फेरि लेखिदिन्छु ल, 3 2 1 is to 10 अनि 0 5 by 3 4 by 3 भनेको चाहिँ 22 by 3 हो।
अँ, यो त बुझेको छ।
र यो 0 0 र 8 by 5 is to 24 by 5। यहाँसम्म बनाएको त बुझ्नुभयो है?
अँ, बुझेको छैन त।
यो होइन, यति कसरी आयो त बुझ्नुभयो नि, यसलाई जेरो पारेको, यसलाई जेरो पारेको, यसलाई जेरो पारेको त बुझ्नुभयो।
बुझेको छ।
ओके, अब हामीले के गरेको भन्दा अघि हामीले कस्तो थियो त भन्दा यो थियो नि, गिभन इक्वेसनलाई यसरी म्याट्रिक्सको फर्ममा लेखाएको थियौँ नि हामीले अगमेन्टेड म्याट्रिक्समा।
अँ, बुझेको।
यो म्याट्रिक्सबाट हामी इक्वेसन पनि बनाउन सक्छौँ। हेर्नु त, यो म्याट्रिक्सबाट हामीले इक्वेसन बनाउनु पर्यो भने 3x1 plus 2x2 plus x3 equals 10 हो नि। यो फर्स्ट रोले त्यो दिन्छ नि, हो कि होइन? यो इक्वेसन हेर्नु त, 3x1 plus 2x2 plus x3 equals 10। यो सेकेन्ड रोले के दिन्छ? 2x1 plus 3x2 plus 2x3 equals 14 दिन्छ। र यो थर्डले के दिन्छ? यो 1 भनेपछि x1 plus यो 2 भएपछि 2x2 plus यो 3 भएपछि 3x3 equals 14। हामीले यही इक्वेसनलाई अगमेन्टेड म्याट्रिक्स फर्ममा लगेको हो अघि। यो क्लियर हुनुपर्छ है। अब जस्तो अब यो अगमेन्टेड म्याट्रिक्सबाट पनि त तपाईँले इक्वेसन बनाउन सक्नुहुन्छ नि। सो मैले चाहिँ अब हामीले लास्टबाट हेर्ने क्या, लास्ट रोबाट हेर्ने, लास्ट रोबाट हेर्ने। जस्तो यहाँबाट हेर्नुभयो भने 0 x1 plus 0 x2 plus 8 by 5 x3 equals 24, sorry 24 by 5 भन्न सकिन्छ त्यो अहिलेको लजिकले यो लास्ट रोबाट। सो यो 0 0 भनेको 0 भइगयो, 8 by 5 x3 equals 24 by 5 मात्रै बाँकी रह्यो क्या अब। सो 5 र 5 गयो अनि 24 by 8 भनेको x3 equals 3 आयो। यहाँ हामीले x3 पत्ता लगायौँ, हेर्नुहोस् त लास्ट रोबाट। यो जुन छ नि लास्टको यो यो रो।
बुझेँ सर।
ओके, अब त्यसै गरी अब यो सेकेन्ड रोमा पनि हामी जान सक्छौँ। फ्रम सेकेन्ड रो, अब हेर्नुहोस् है, सेकेन्ड रोमा त यही फर्स्टको x1 वाला मात्रै जेरो छ। So 0 x1 plus 5 by 3 x2 plus 4 by 3 x3 equals 22 by 3 छ। अब हाम्रो यहाँ के छ भने यो त जेरोवाला गइहाल्यो, जेरो भइगयो, x2 र x3 को टर्म मात्रै छ र यसमा पनि x3 को भ्यालु हामीले अघि यहाँनिर माथि पत्ता लगाइसकेका छौँ भनेपछि x2 त निस्किन्छ, एउटा x2 मात्रै बाँकी छ, त्यो हामी निकाल्न सक्छौँ। 5 by 3 x2 plus 4 by 3 into अब यो x3 को भ्यालु त यहाँबाट सब्सटिट्युट गऱ्यो भने 3 हुन्छ, 22 by 3। अब त यहाँबाट x2 मात्रै रहेछ, त्यसको भ्यालु निकाल्न सकियो। र अब हामीसँग यहाँ x3 र x2 आइसक्यो अनि यो फर्स्ट रोबाट चाहिँ हामीले x1 निकाल्छौँ क्या, किनभने तिनवटा मध्ये दुईटा अननोन त यहाँ आइसक्यो हाम्रो। फर्स्ट रोबाट हामीले x1 निकाल्छौँ है, बुझ्नुभयो?
अँ सर, बुझ्यो अब।
ओके, ल अब यसरी हामीले जो भ्यालु निकाल्यौँ यो चाहिँ ब्याकवर्ड सब्सटिट्युसन। हेर्नु त, हामीले पहिला माथिबाट सर यहाँ जेरो बनाउँदै बनाउँदै आयौँ अनि x3 को भ्यालु निकाल्यौँ र फेरि राख्दै राख्दै गएर हामीले जेरो बनाउँदै आयौँ अनि यो लास्टको रोबाट x3 को भ्यालु निकाल्यौँ अनि त्यो x3 को भ्यालु सेकेन्ड रोमा राख्यौँ, त्यहाँबाट x2 निकाल्यौँ, फेरि माथि राखेर x1 निकाल्यौँ। सो यसरी हामीले पछाडिबाट भ्यालु सब्सटिट्युट गर्दै गर्दै आएर जुन निकाल्ने तरिका छ त्यसलाई ब्याकवर्ड सब्सटिट्युसन भनिन्छ। र यो जेरो जुन अगाडिबाट हामीले बनाउँदै आयौँ यसलाई फरवर्ड एलिमिनेसन भनिन्छ। यो नै हाम्रो गस एलिमिनेसन मेथड हो है। यसलाई हामीले गस एलिमिनेसन मेथड भन्ने। ल सजिलै छ, आयो तपाईँहरूले बुझ्नुभयो होला। अब तपाईँहरूलाई म एउटा होमवर्क दिन चाहन्छु है, नोट गर्नुहोस् त। एक्स प्लस 2y यो गर्नुपर्छ है सबैले, प्लस 3z, यो जेडको म पेट काट्छु 2सँग नझुकियोस् भनेर, minus u equals 10। X Y Z र यु चारवटा भेरिएबल छ है। Twice x plus 3y plus, sorry plus होइन, minus 3z, 3z minus u equals 1, twice x minus y plus 2z plus 3u equals 7 र 3x minus होइन plus 2y minus 4z plus 3u equals 2। ल हेर्नुहोस् त, यसको हामीले यसलाई सल्भ गर्नु पर्यो युजिङ गस एलिमिनेसन, अहिलेकै मेथडबाट है, गस एलिमिनेसन मेथडबाट। अब हामीसँग 1 मिनट मात्रै छ समय, छिटो गर्नु होला। गस एलिमिनेसन मेथडबाट यसलाई सल्भ गर्नुपर्छ। यहाँ हाम्रो अननोन के के हो भन्दा एक्स, वाई, जेड र you, x, Y, Z र you. So यो 4x4 को म्याट्रिक्स बन्छ है। यो अगमेन्टेड म्याट्रिक्स कस्तो बन्छ यसको? यसको अगमेन्टेड म्याट्रिक्स यस्तो बन्छ, हेर्नुहोस्। 1 2 3 -1 2 3 -3 -1 2 -1 2 3 3 2 -4 3 is 2 10 1 7 2 यस्तो खालको म्याट्रिक्स बन्छ। र तपाईँले के गर्नुपर्ने हुन्छ भने R1, यो R1 लिएर यसलाई जेरो पार्नुपर्छ, यसलाई जेरो पार्नुपर्छ, यसलाई जेरो पार्नुपर्छ। यहाँ एक स्टेप कम्प्लेक्सिटी बढेको छ। अनि R2 लाई लिएर यसलाई, यो R2 लाई लिएर यसलाई जेरो, यसलाई जेरो पार्ने। अनि R3 पनि लिनुपर्छ, R3 लाई लिएर यसलाई जेरो पार्नुपर्छ। तपाईँको काम के हो भने यो डायगोनलको जुन एलिमेन्ट छ योभन्दा माथि भ्यालुहरू रहनुपर्छ र योभन्दा मुनि यिनीहरू सबै जेरो हुनुपर्छ, यति जेरो हुनुपर्छ है। यिनीहरू डायगोनल मुनिको सबै जेरो बनाउनुपर्छ। ल यो तपाईँहरूलाई होमवर्क भयो है।
तर हामीले कोलुम चेन्ज गरेर जेरो बनाउँदा नि हुन्छ होइन?
कोलम चेन्ज नगर्ने, यो गस एलिमिनेसनमा बस रोहरूलाई लिएर मात्रै मेनिपुलेसन गर्ने, कोलमलाई चेन्ज नगर्ने है।
हस्।
गस एलिमिनेसनको नियमभन्दा बाहिर जान्छ फेरि। ल मेरो प्रोजेक्टका विधि बस्नुहोस् हजुर।
सर त्यो लास्टवाला छ नि, त्यो लास्टवाला हामीले लास्टमा गरेको थियो नि, त्यसको लागि सेकेन्ड रो नै लिनुपर्छ र कि फर्स्ट रो गरे नि?
भनेको लास्टवाला मैले बुझिनँ नि, लास्टवाला भन्नाले। ल मिटिङ फेरि जोइन गर्नुहोस् न।
अनि तपाईँले त्यो